नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एउटा सानो सूचना प्रवाह गर्न लागिरहेको छु। हजुरहरू चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयसँग सम्बन्धित विषयवस्तु भएको हुनाले म त्रिफला युट्युब च्यानलबाट अलिकति केही कुराकानी गर्न लागिरहेको छु। आज पूर्व क्षेत्रमा अथवा पश्चिम क्षेत्रमा नेपालभरि नै बर्सात भइरहेछ। पानी झरीले निकै आक्रान्त बनाएको छ। यसमा अलिकति केही कुराहरू गरौँ कि भनेर लाग्यो। साथीहरू जो सम्बन्धित हुनुहुन्छ, त्रिफलासँग सम्बन्धित हुनुहुन्छ, त्यो देश विदेशमा जोडिनु भएको छ, तर तथापि त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 धुलाबारी झापाले एउटा चाहिँ सानो छोटो भेटघाट कार्यक्रम राखेको थियो। प्राडक गोविन्दराज भट्टराई समेत काठमाडौँबाट झापा आइसक्नु भएको थियो र सिक्किमबाट अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेल रटन उहाँले एउटा प्रस्तावना ल्याउनु भएको थियो। जो प्रस्तावना के थियो भन्दाखेरि त्रिफला राष्ट्रिय पुस्तकालयको अध्ययन अवलोकन गर्नको लागि साहित्यकार, एउटा अनुसन्धाता, नेपाली इतिहासका धरोहर लेखक हुनुहुन्छ टिपी चन्द्र सुब्बा, गान्तोक सिक्किम निवासी हुनुहुन्छ। उहाँ समेतको उपस्थितिमा दुई चारजना साथीहरू आउने कार्यक्रम थियो। त उहाँहरू चाहिँ नि विशेष कारणले, बर्सातको कारणले, पानी झरीको कुराले, बाटो अवरोध भएको कुराले उहाँहरू चाहिँ नि झापामा त्रिफला राष्ट्रिय पुस्तकालयमा आउन भ्याउनु भएन। यो कार्यक्रम थियो 2082 साल कार्तिक 15 गते हरिबोधिनी एकादशीको दिन शनिबार दिउँसो ठ्याक्कै हामी चाहिँ नि 1 बजे कार्यक्रम गर्ने भनेर हामीले तय गरेका थियौँ र त्यहाँ पुस्तकालय अवलोकन गर्ने कार्यक्रम राखेका थियौँ, जुन चाहिँ नि 1 नोभेम्बर 2025 का दिन। र त्यो कार्यक्रम चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलजीले नै भन्नुभयो कि हामी त्यहाँ सम्भव उपस्थिति हुन गाह्रो परेको हुनाले कार्यक्रमलाई चाहिँ नि अहिलेको लागि स्थगित गरौँ, अनुकूल समयमा फेरि गरौँला भन्नुभयो। मैले हाम्रो संरक्षक साहित्य विभागको प्रमुख प्राडा गोविन्दराज भट्टराईजीसँग पनि मैले यो सल्लाह लिएँ। मेरो महासचिव गङ्गाप्रसाद भट्टराई बोजैसँग पनि सल्लाह लिएँ, उपाध्यक्ष रामप्रसाद दाहालजीसँग पनि सल्लाह लिएँ र टिकाजीको रायलाई चाहिँ नि सबैबाट हामीले अनुमोदन गर्दै यो 1 नोभेम्बर 2025 अथवा 2082 कार्तिक 15 गते शनिबार 1 बजे हुने कार्यक्रम चाहिँ अहिलेको लागि यो झरीले गर्दा, वर्षाले गर्दा स्थगित गरेको छ। हाम्रो चाहिँ नि हरिबोधिनी एकादशीमा भजन, कीर्तन, सत्सङ्ग, प्रवचन इत्यादि कार्यक्रम चाहिँ त्यसलाई चाहिँ यथावत रूपमा हामीले राखेका छौँ। त्यो हाम्रो निजी कार्यक्रम पनि हो। र हाम्रो आज नवसाहित्य सेवा समाज बाहुनडाँगीमा हाम्रा त्यहाँका प्रमुख अतिथि हुनुहुन्थ्यो सिक्किमका छन्दोवादी कवि जीवनहरि शर्मा, र आज चाहिँ नि हामी त्यहाँ भेटघाट भएका थियौँ र हाम्रो अन्तर्राष्ट्रिय साहित्य अभियन्ता छन्दोवादी कवि इलाम निवासी जीवनहरि शर्मालाई चाहिँ त्यहाँ एउटा चाहिँ नि नवसाहित्य सेवा समाजले बृहत रूपमा चाहिँ त्यहाँ सम्मान गरेको थियो, सदम्पतिको सम्मान थियो। सो कार्यक्रममा हाम्रो भेटघाट पनि भएको थियो र हाम्रो आजका प्रमुख अतिथि चाहिँ भोलि अवलोकनमा आउँदै हुनुहुन्छ र उहाँ आएर अध्ययन गरेर जानुहुनेछ। र मैले यति मात्रै भने, धेरै कुराहरू भन्न चाहिनँ। जो एउटा अवलोकन कार्यक्रम, विशेष कार्यक्रम त्रिफलाले निर्णय पनि गरिसकेका थियो र कार्यक्रम तय पनि गरेको थियो। यसमा आमन्त्रण हुनुभएका को को हुनुहुन्छ, टिकालजीले कतिजनालाई भन्नुभएको छ, कति हामीले भनेका छौँ, उहाँहरू सबैलाई यसैलाई आधार मानिकन भोलिको कार्यक्रम स्थगित भएको भनेर अथवा 15 गते शनिबार हरिबोधिनी एकादशीको दिन दिउँसो 1 बजे गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम अहिलेको लागि स्थगित भएको कुरा सबैमा हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।